The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। शनिबार बाहेक हरेक दिन यही समयमा प्रसारण हुने यो कार्यक्रमको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। यहाँहरूलाई थाहा नै छ, यो कार्यक्रममा हामी समसामयिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ संघीय गठबन्धनका संयोजक समेत रहेका संघीय समाजवादी पार्टी संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव। कार्यक्रमका दौरान तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। सरकार र मधेस केन्द्रित दलबीच संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे मौखिक सहमति भएपछि नेपालको राजनीतिले नयाँ मोड लिएको छ। सहमतिसँगै मधेस केन्द्रित दलले यसअघि घोषणा गरेका आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। सहमति कार्यान्वयनका क्रममा दुई चरणमा निर्वाचन गर्ने लगायतका निर्णय पनि सरकारले गरिसकेको छ। संसदमा दर्ता भएको संशोधन विधेयक केही परिमार्जन गरेर फास्ट ट्र्याकबाट पारित गर्ने आश्वासन पनि सरकारले दिएको छ। तर सहमतिमा औपचारिक रूपमा हस्ताक्षर भने अझै भएको छैन। यही बीचमा मधेस केन्द्रित दलका नेताहरूबाट फरक फरक धारणा पनि सार्वजनिक भइरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले यो सहमतिबारे ठोस धारणा अझै बाहिर ल्याएको छैन। पछिल्लो मौखिक सहमति कार्यान्वयन भए लामो समयदेखि आन्दोलनमा रहेका दल निर्वाचनमा सहभागी हुँदै संविधान कार्यान्वयनतर्फ मुलुक अघि बढ्नेछ। अब मधेस केन्द्रित दल कसरी अगाडि जाँदैछन्? साँच्चै उनीहरू निर्वाचनको तयारीमा जुटेका हुन्? संविधान संशोधन संसदबाट पारित भएन भने अस्ति भएको भनिएको मौखिक सहमति के हुन्छ? आज हामी यिनै विषयमा कुरा गर्ने प्रयासमा छौँ। हामीसँग सङ्घीय गठबन्धनका संयोजक समेत रहेका सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारसँग तपाईँहरूको सहमति भयो भनेर बाहिर आयो, तर कुनै लिखित दस्तावेज आएन। यो मौखिक सहमति मात्र हो अथवा लिखित गरेर पनि त्यसलाई सार्वजनिक नगरिएको हो?
भन्दाखेरि यो सम्झौता कुनै होइन। सरकारलाई संविधान संशोधन तत्कालका लागि संविधान संशोधन गरेर मधेसी मोर्चा र संघीय गठबन्धनले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्दै निकासका लागि बाटो खोल्ने, ट्र्याक खोल्ने काम गर्नुहोस् भन्या हो र सरकारले गर्छु पनि भनेका छन्। यस्तो कुरा त सरकारले पटक पटक भन्दै आएको हो र यसपालि पनि भनिएको छ। र संविधान संशोधन सरकारसँग भएका समझदारी भनौँ न एक खालको कुराकानी जुन भएको छ त्यो अक्षरशः सरकारले संविधान संशोधन गरेर पारित गरेर चाहिँ ल्यायो भने त्यसले तत्कालका लागि यसले समस्या दीर्घकालीन समाधान गर्दैन। यसबाट कुनै खासै उपलब्धि भन्ने कुरा हुन्न, तर तत्कालको लागि बाटो खोल्ने काम चाहिँ हुन्छ।
सरकारसँगको वार्तामा सहभागी मधेस केन्द्रित दलका नेताले बाहिर आएर सहमति भएको जानकारी गराउनु भएको थियो। तपाईँहरूले आन्दोलनका कार्यक्रम पनि स्थगित गर्नुभयो त्यही सहमति अनुसार भन्दै, तर अहिले तपाईँ भन्दै हुनुहुन्छ कि यो खासै सहमति होइन, के भन्न खोज्नुभएको? अहिले अन्यल भएन यो?
अन्यल भन्दा पनि यो खास गरी कुनै सम्झौता होइन, तर तत्काल निकास दिनका लागि ट्र्याक खोल्नलाई सरकारले न्यूनतम भए पनि यति संशोधन गर्छु भनेका छन्। त्यो गर भन्ने हो हामीले, त्यति हो कुरा। यसबाट मुलुकको ठुलै समस्या हल हुनेवाला छैन। मधेसका जनताले, आदिवासी जनताले ठुलै उपलब्धि पाउनेवाला छैन, तर सामान्य भए पनि एउटा ट्र्याक चाहिँ खुल्छ। ट्र्याक खोल्यो भने अगाडि बढ्ने बाटाहरू निस्किन्छन्। त्यति हो यो भएको कुरा।
सरकारले संविधान संशोधन गर्छु भनेर प्रतिबद्धता जनायो यहाँको कुरा अनुसार।
अनि हामीले गर्नुहोस् भने हो, त्यो गर्नका लागि चाहिँ के भन्दाखेरि केही समयका लागि, केही दिनका लागि मात्रै।
सँगसँगै
आन्दोलनका कार्यक्रमहरूलाई केही कार्यक्रमलाई स्थगित गरेको छ, स्थगितै गरे हो, फिर्ता ल्याए होइन, ताकि सरकारले गरेका वचनबद्धतालाई संविधान संशोधन गरेर देखाओस् भनेर।
तपाईँहरूले दुई चरणको निर्वाचन गर्नुपर्छ भनेर भनेको त सही हो नि होइन? त्यही अनुसार सरकारले हिजो निर्णय त गर्यो नि।
होइन, अब त्यो दुई चरणका निर्वाचन होइन, दुई चरणको निर्वाचनको कुरा सरकारले ल्याएको हो है त्यो प्रस्ताव। तर मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो दुई चरणको चुनावै गलत। पहिला संविधान संशोधन गर्नुपर्ने, अझै पनि म त्यो अडानमा छु। त्यसपछि संसदको चुनाव, त्यसपछि प्रदेशको चुनाव र प्रदेश सरकारले यो स्थानीय तहको चुनाव गराउने प्रणाली भनेको सङ्घीय प्रणाली हो र मुलुक सङ्घीय प्रणालीमा गएपछि सङ्घीयता अनुकूल जानुपर्छ। तर त्यो गर्न असमर्थ छु भनेर सरकारले भनिरहेको बेलामा एउटा के छ भन्दाखेरि यो तत्कालको लागि मात्रै, पहिलो पटकका लागि मात्रै, लौ न त पहिलो पटकका लागि मात्रै संविधानमा लेखेर यसपछि चाहिँ यो स्थानीय तहहरू सबै प्रदेशका क्षेत्राधिकारभित्र पर्छन् र प्रदेश गराउँछन्, यो पटकलाई मात्र चाहिँ के छ भने यो सरकारले गर्न दिनुहोस् भनेको हुनाले लौ त अब किनभने ठुलो भाजो किन हालिराख्ने, तर स्थानीय निकायहरू चाहिँ प्रदेशका मातहत आउने, अनि त्यसपछि चाहिँ अधुरो छ यो, जस्तो स्वायत्त क्षेत्र छैन, विशेष क्षेत्र छैन, संरक्षित क्षेत्रहरू का संरचना छैनन्, ती संरचना गरेर गर्ने र तिनका क्षेत्राधिकारहरू पनि संशोधन गरेर संविधानमा राख्ने हो भनेदेखि मैले अघि नै भने यो समाधान त होइन, तर ट्र्याक खोल्ने काम चाहिँ यसले गर्छ।
स्थानीय निकाय यहाँले भन्नुभयो प्रदेशको मातहतमा राख्ने भनेर, स्थानीय निकाय प्रदेश मातहत हुन्छ कि स्वायत्त निकाय हुन्छ सङ्घीयतामा? अध्यक्ष,
प्रदेशहरू स्वायत्त हुन्छन् र स्थानीय निकायहरू सेल्फ लोकल गभर्नेन्सको रूपमा हुन्छ। सङ्घीय प्रणाली भएका मुलुकहरू, सङ्घीय लोकतन्त्र भएका मुलुकहरूमा र नेपालमा पनि त्यो आवश्यक छ।
हामीले त अधिकार तलसम्म लैजान खोज्दैछौँ होइन,
होइन, तललाई अधिकार काट्ने नै भने होइन, सङ्घीय होइन, सुन्नु न, होइन,
तर तपाईँ भन्दै हुनुहुन्छ कि मातहतमै राख्ने कुरा गर्दै हुनुहुन्छ। मातहत भनेको त तल जाने कुरा।
संसारमा झन्डै झन्डै 1/3 भूभाग जनसङ्ख्या ढाकेको सङ्घीय प्रणालीमा छ। ब्राजिल, अमेरिका, तपाईँको क्यानाडा, भारत, तपाईँको युएई लगायतका अरू संसारका मुलुकहरूको अनुभव पनि के छ भन्दाखेरि दुई तह मात्र सङ्घीय प्रणाली हुन्छ। सङ्घीय इकाइ भनेको प्रदेश हो र प्रदेशको इकाइ भनेको चाहिँ के छ भन्दाखेरि स्थानीय निकाय हुन्। अमेरिकाको सङ्घीय प्रणाली पुरानो हो, त्यहाँ पनि अभ्यासहरू भएका छन् र लोकल सेल्फ गभर्मेन्ट रहेको रूपमा स्थानीय निकायहरूले काम गर्छ। तर त्यो कसको क्षेत्राधिकारमा भन्दाखेरि केन्द्रीकृत हुँदैन ती फेडरल सिस्टममा। ती के हुन्छन् भन्दाखेरि प्रादेशिक मामलाका विषय हुन्छन् र प्रदेशभित्रका युनिटहरू पनि चाहिँ के छ भन्दाखेरि अधिकार सम्पन्न हुन्छन्। तर नेपालमा चाहिँ के छ भने सङ्घीय प्रणाली भनियो, मन नलागी नलागी यो जबरजस्ती चाहिँ मधेस आन्दोलनबाट थोपारियो भनेर बोझको रूपमा लिए, तर यसलाई व्यवहारमा उतार्न हिचकिचाइ गरेकाले, अनिच्छुक रहेकाले चाहिँ सङ्घीयका तीन इकाइ भनेर केन्द्र, प्रदेश र स्थानीय तह भनेर लेखिएको छ, जुन कुरा सही छैन सङ्घीय प्रणालीका अनुसार।
तर अब हामी त्यसभन्दा के अगाडि आयौँ, अहिलेका लागि स्थानीय निर्वाचनमा जाने कुरा भइसक्यो, ट्र्याकमा आयो, अघि भन्नुभयो।
होइन, ठिक छ। अब एउटा ट्र्याक मैले अघि सुने भने अलिकति ट्र्याक खोलिदिउँ भनेर त्यसमा हामी पनि निकासै दिन खोज्या हो मुलुकलाई।
अब यो ठिक छ, निकास दिने क्रममा एकै चरणमा गरेको भए अझ राम्रो निकास हुने थिएन?
अब पहिल्यै संविधान यस्तो गलत नबनाएर सबै पक्षलाई समेटेर सबै समुदायका जनताका आकांक्षालाई प्रतिबिम्ब गर्ने गरी संविधान बनाएको भए यो दुर्दिन देख्नै पर्ने थिएन मुलुकले।
उमेश ढकाल अनि उमेश सिंह लगायतका साथीहरूले फेसबुकमा तपाईँलाई सोधिरहनु भएको छ, अब तपाईँहरू सहमतिमै आउनै थियो, संविधान संशोधनमा सहमति हुन्छ नै भने वैशाख 31 गतेकै निर्वाचनमा सहभागी भएको भए के बिग्रन्थ्यो भनेर उहाँहरूले सोध्नु भएको छ।
होइन, यो सहमति त हामीले 6 महिना अगाडि पनि गरे हो, 3 महिना अगाडि पनि गरे हो, अस्ति पनि तपाईँको चाहिँ के छ सहमति यही भएको हो। तर प्रधानमन्त्रीजीले सहमति यही गरे हुन्, उहाँ विधेयक दर्ता गराउने बेलामा अर्को गराइदिया हुन्। समस्या त उताबाट खडा भएको नि। हामीले त सधैँ चाहिँ के छ भन्दाखेरि निकासको पक्षमा, सधैँ चाहिँ के भन्दाखेरि सहमतिको पक्षमा रहेकै हो। फेरि अर्को कुरा के हो भने राज्यले त हामीसँग 22 बुँदे र 8 बुँदे सम्झौता गरेका छन्। यो सम्झौता मुताबिक संविधान निर्माण गर्ने कुरा छ, तर ती सबै उल्टाउने त राज्य हो नि, हामीले त उल्टाएका कुनै पनि छैनौँ कुरा।
तर राज्यले के भन्छ भने तपाईँहरूलाई जति कुरा दिए पनि अथवा जति कुरा सहमतिमा ल्याए पनि फेरि नयाँ नयाँ माग थपर्दै जानुहुन्छ अनि कार्यान्वयन गर्न सक्दैन।
अब पहिलो कुरा त एउटा कुरा भन्नु त, राज्यले दिएको के छ हामीलाई? जति दिए पनि भने राज्यले के दिएको छ हामीलाई? अपमानको सिवा दिएको के छ? गोलीको सिवा, डन्डाको सिवा?
त्यसको उल्टो राज्यले फेरि तपाईँहरूलाई के दिएको छैन भनेर सोध्यो भने
होइन दण्ड के छ? हामीले सुन, हामी शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि त्यहाँ गोली ठोक्ने सिवा गरेको के छ राज्यले? जति दिए पनि भनेको त्यही गोली ठोकेको दिएको हो र।
संविधानमा तपाईँहरूका अधिकार समेटिएका छैनन् र केही कुरालाई छाडेर
हाम्रा संविधानमा हाम्रा पहिचान एउटा कुरा न, अब त्यसलाई हेर्नु, मैले सोध्न चाहन्छु, उहाँहरूले खस आर्यको परिभाषा गर्नुभयो, किन संविधान बनाउनेहरू खस आर्य थिए र यो खस आर्यको परिभाषा पनि गलत राख्नुभयो, आफ्नै परिभाषा है। खस आर्य भन्नाले फलाना फलाना भनेर परिभाषित गर्नुभयो आफूलाई। हाम्रो पहिचान चाहिँ खोइ त, कि उहाँकै पहिचान बोकेर हामी हिँड्ने? के दिनुभएको छ हामीले? हाम्रो भाषाको समान भाषिक अधिकार हाम्रो खोइ, हाम्रो भाषा खोइ त होइन।
त्यो त संशोधनमा आएको छैन र अध्यक्षज्यू, अहिलेको संशोधनमा।
त्यो के भनेको दिएको कहाँ छ र? संशोधनमा आएको, संशोधन गरेर देखाएपछि न आएको हुन्छ भने राज्यले सुन्नुहोस् न, राज्यले यो देशमा सीमाङ्कित समुदायहरूलाई, आदिवासी जनजातिहरूलाई, मधेसीहरूलाई, थारू मुस्लिमहरूलाई दिएको के छ?
ठिक छ
डन्डा बाहेक, गोली बाहेक।
अध्यक्षज्यू, संविधानमा समानुपातिक समावेशिता
अनि जति म यो यहाँ कुरा भन्छु, यहाँले जति दिए पनि भन्छ नि, जति भनेको के हो, के दिएको छ?
होइन, मैले अध्यक्षज्यू जस्तै समानुपातिक सहभागिता त सुनिश्चित भएको छ नि अहिलेको संविधानमा, होइन?
होइन, पहिलो कुरा त्यसमा पनि गलत गरेका छन्। मधेस आन्दोलनको दौरानमा मैसँग राज्यले सम्झौता गरेको, हस्ताक्षरकर्ता मै हुँ, कि जनसङ्ख्याका अनुपातमा राज्यका हरेक अङ्ग निकाय र तहमा समानुपातिक समावेशी हुनेछ भनेर। आज आदिवासी जनजातिहरूको समावेशिता ब्युरोक्रेसीमा छैन, संवैधानिक अङ्गहरूमा छैन, नियुक्तिहरूमा छैन, न्यायालयमा छैन, स्वास्थ्यमा छैन, शिक्षामा छैन, राज्यका सुन्नु, राज्यका अङ्गहरूमा सुन्नुहोस् न, अनि मधेसीका सहभागिता कति पर्सेन्ट छ?
त्यो त कार्यान्वयनको कुरा हो, तर संविधानमा त लेखिएको छ नि, होइन?
छैन, होइन। त्यसले गर्दाखेरि के छ भने त्यो समानुपातिक समावेशिता र समावेशीय लोकतन्त्रको मूल भावनाको विपरीत गएर आज मुलुकमा भागबण्डाको काम गर्दै राजनीति गर्दैछन् नि, त्यसले त समावेशितालाई समाप्त गर्यो।
तर त्यो संविधानको कमजोरी त होइन नि अध्यक्ष, मैले भन्न खोजेको।
अर्को कुरा के हो भने यो अन्तरिम संविधान सुन्नुहोस् न, अन्तरिम संविधानमा जुन समानुपातिक समावेशिताको व्यवस्था थियो त्यसलाई पनि यो संविधानमा राखिएन र उल्टाइएको छ,
ठिक छ, हामी यो विषयमा फेरि बहस गरौँला, तर आजको मुख्य विषय के हो भने संविधान संशोधन गर्ने प्रतिबद्धता सरकारले जनाएको छ परिमार्जनसहित। अब त्यो संसदबाट 2/3 मतले पारित गर्नुपर्ने अवस्था छ।
निश्चित रूपमा छ।
संशोधन विधेयक पारित भएन भने तपाईँहरू के गर्नुहुन्छ? मुख्य प्रश्न त यो छ नि अहिले।
होइन, पहिलो कुरा त के हो भन्दाखेरि संशोधन विधेयक पारित गर्ने दायित्व सरकारको। सरकारले हामी गराउँछौँ भनेरै प्रतिबद्धता जाहेर गरेका छन्। अब सरकारले कसरी गराउँछन् त्यो कुरा उनको मामला हो। र अर्को कुरा म के भन्न चाहन्छु भने सरकारको काम गराएको ठेगान पनि राम्रो छैन, तौर तरिका पनि राम्रो छैन। प्रमुख प्रतिपक्षी दल एमालेलाई पन्छ्याएर किनारा लगाएर मधेसी जस्तै चाहिँ के छ व्यवहार गरेर समस्या हल हुँदैन। उहाँहरूलाई पनि साथमा लिने कुरा गर्ने काम पनि प्रधानमन्त्रीले गर्नुभएको छैन। हिजो गएर यसो काने खुसी एकछिन गरेर गरिदिएर त हुँदैन त मुलुकको समस्या हो। त्यसैले गर्दाखेरि के हो भने प्रमुख प्रतिपक्षीलाई पनि सहभागी बनाएर, भागीदारी बनाएर चाहिँ के हो भन्दाखेरि समस्या समाधानतिर गएको भए सजिलो हुन्थ्यो। तथापि पनि अब यो सरकारको, सरकारले आफ्नो प्रतिबद्धता पुरा गर्नुपर्छ।
तपाईँहरूलाई विश्वास छ कि छैन अहिले संविधान संशोधन?
हामीलाई त के छ भन्दाखेरि म त पास नहुन्जेल विश्वास गर्ने पक्षमा छैन।
एमाले अर्को किनारमा, तपाईँहरू यताको किनारमा, सरकार पनि अप्ठ्यारोमा परेको होला नि।
होइन, यो चाहिँ यो सोच गलत हो। होइन, यो चाहिँ के छ भन्दाखेरि एमाले र हामीलाई
एमाले संविधान संशोधन आवश्यकै छैन भन्छ एमाले, तपाईँहरू संविधान संशोधन नभई हुँदैन भन्नुहुन्छ, अनि सरकारले के गर्नु?
होइन होइन, अब संविधान संशोधन आवश्यक छ र त संशोधन गर्नु परेको छ नि। यो संविधान चाहिँ के छ भन्दाखेरि केही व्यक्तिहरूको महत्त्वाकांक्षा र अहंकारको उपज मात्रै हो। यसले समग्र मुलुकलाई समेट्न सकेको छैन, यसको स्वामित्व ग्रहण गरेको छैन र यसलाई व्यवहारमा उतार्न पनि कठिन छ। त्यस कारणले संविधान संशोधन त एउटा मात्रै होइन, 100 पटकभन्दा बढी संशोधन गर्यो भने पनि यो संविधान त्रुटिपूर्ण नै रहन्छ। त्यस कारणले संशोधन त अनिवार्य, आवश्यक, अत्यन्त आवश्यक छ।
त्यो तपाईँहरूको धारणा हो, तर एमाले एकदम उत्कृष्ट छ, आवश्यक छैन भन्छ, त्यो उहाँहरूको धारणा हो फेरि। तर सरकारले त सबैलाई मिलाएर लैजानु पर्यो नि।
होइन, एमाले शुद्धले एउटा कुरा होइन, म आउँदैछु यो कुरामा। अब एमाले शुद्धले सुशील कोइरालाको सरकारमा संविधान घोषणा गरेको एक हप्ता नहुँदै किन संशोधन गर्नुभयो?
त्यो
त्यसले के प्रमाणित गर्छ भने यो संविधान संशोधन नगरिकन हुँदैन भन्ने त प्रमाणित गरे हो नि।
संशोधन त आवश्यक होला, तर तपाईँहरूले भने जस्तै गर्नुपर्छ र भन्ने पनि उहाँहरूको धारणा छ सधैँभरि।
होइन, त्यस विषयमा होइन, एउटा कुरा छ, संशोधन आवश्यकता अनुसार हुन्छ। मुलुकको अब यो भनौँ न, यो एकल भाषिक नीति यो मुलुकमा अब चल्दैन, बहुभाषिक देश हो भनेदेखि बहुभाषिक नीति त लिनु पर्यो नि राज्यले। राज्यले चाहिँ के छ भन्दाखेरि तपाईँको सङ्घीय प्रणाली भनेको जुन सुरुवात हुन्छ प्रदेशका सङ्ख्याहरूबाट त्यो वृद्धि हुँदै जान्छ, त्यसको बाटो थुनेर समस्या हल हुन्न भन्ने कुरा बुझेको छ नि। अहिलेको 7 प्रदेशले समस्या हल भएन भन्ने कुरा त स्पष्ट छ नि। जहाँनिर अड्किन्छ, संविधान भनेको के हो भने यो नदी जस्तै हो, यो बगिरहन्छ, जहाँ अड्किन्छ त्यहाँ संशोधन गरेर अगाडि बढ्छ। जस्तो नदीहरू बाङ्गिन्छ नि, जहाँ उसको ठोकर खान्छ ऊ बाङ्गिन्छ। संविधान भनेको पनि त्यही हो, प्रयोग गर्दै जाँदा जहाँ अप्ठ्यारो पर्छ, जहाँ प्रयोगमा बाधा हुन्छ, जनताको भावनाका प्रतिकूल हुन्छ, त्यसलाई संशोधन गर्दै, परिमार्जन गर्दै, सुधार्दै अगाडि बढ्ने दस्तावेज नै संविधान हो।
त्यो त हो, तर संविधान संशोधनमा छिमेकी मुलुकहरूको चासोका कारण एमाले यो हाम्रो देशको मुद्दाभन्दा पनि बाहिरको हो भन्दै आएको छ नि त अहिलेसम्म।
होइन, हेर्नुहोस्, कतिपय कुराहरू के छ भन्दाखेरि आजको युग ग्लोबलाइज युग हो है। यो ग्लोबलाइज युगमा एउटा देशको घटनाले अरू देशलाई पनि प्रभावित पार्छ।
आशंका त हुन्छ नि यो कताबाट आयो भनेर,
होइन, सुन्नु न, खास गरी सुन्नुहोस् न, खास गरिकन त्यसमा चाहिँ के हो त भन्दाखेरि खास गरी भाषिक सांस्कृतिक अधिकारका कुराहरू, मानव अधिकारका कुराहरू, समानताका कुराहरू, सामाजिक न्यायका कुराहरू, अन्तर्राष्ट्रिय कानुन र विधि जहाँ नेपालले हस्ताक्षर गरेका छ, ती सबै प्रभावित हुन्छन्। एउटा देशको संविधान, एउटा देशको राजनीतिक व्यवस्थाबाट एउटा देशमा मानवीय कानुनको उल्लङ्घन भयो भने पुरै संसार प्रभावित हुन्छ, राष्ट्रसङ्घ प्रभावित हुन्छ। आजको युग यस्तो हो। त्यसले गर्दाखेरि के हो भने अबको युगमा संविधान निर्माण गर्दा रङ्गभेद, जातीय भेद, लैङ्गिक भेद, भाषिक भेद, सामाजिक सांस्कृतिक विभेदमा आधारित भयो भने त्यसलाई संसारले नै चाहिँ के छ भने यो तेरो गलत हो, यो अन्तर्राष्ट्रिय मूल्य र मान्यता मिल्दैन भने अब मेरो अबको युग चाहिँ यो मेरो देशमा मेरो जनतालाई मारौँ कि काटौँ त को होस् बोल्ने भन्ने युग होइन यो।
तर प्रत्यक्ष आएर हस्तक्षेप गरेका उदाहरण त फेरि नहोला नि भन्नु।
प्रत्यक्ष हस्तक्षेप गरेका सम्बन्धि त त्यसलाई प्रतिवाद गर्यो अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रसँग कुरा उठाउनु पर्यो। अनि चाहिँ पार्टी चलाउँछु नेताहरूले, सुन्न, यता प्रत्यक्ष हस्तक्षेप गर्यो भन्न पनि जाने, उता चाहिँ गएर हात थाप्न पनि जाने, अनि आशीर्वाद पनि थाप्न जाने काम किन गर्नु त?
ठिक छ, हामी फेरि विषयमा नै आउँदैछौँ। तपाईँहरूले हस्तक्षेप चाहिँ गरोस् भनेरै निम्ताउनु भयो।
होइन भने होइन, हामीले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्नुहुन्न कसैले, तर हामीले आफ्ना आन्तरिक मामलालाई सञ्चालन गर्दा रङ्गभेद, लिङ्गभेद, जातीय भेद, धार्मिक विभेद, भाषिक विभेद, सांस्कृतिक विभेद गरेर आफ्नो संस्कृति भाषालाई अरू सांस्कृतिक समुदायहरूको माथि लाद्ने काम चाहिँ गर्नु हुँदैन। त्यो भयो भने त्यसले चाहिँ के छ भन्दाखेरि बाहिरी शक्तिहरूले पनि, दुनियाँले, आजकलको युग त ग्लोबलाइज युग हो, दुनियाँले चाहिँ त्यसलाई हेर्छन्, गलतलाई गलत भन्छन्। त्यो भन्नुभन्दा, त्यो हेर्नुभन्दा अगाडि नै आफूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ।
म फेरि विषयमै आएँ। केही गरी एमाले सहयोग गरेन र संशोधन पारित भएन भने पनि तपाईँहरू त्यही मुद्दा लिएर निर्वाचनमा त जानुहुन्छ नि होइन? स्थानीय निर्वाचनमा
त्यसमा त्यसपछि फेरि आन्दोलन सुरु हुन्छ, निर्वाचन हुँदैन,
जानुहुन्न तपाईँहरू संशोधन भएन भने?
जाँदैन। हामी संविधान संशोधन नभइकन, मुद्दा सम्बोधन नभइकन जुन कुरा गरेको छु भन्छ त्यो राज्यले गर्न सकेन भने राज्यले चुनाव किन गराउने?
संविधान संशोधन भयो भने वैशाख 31 गतेकै निर्वाचन गर्न सकिन्छ कि सकिँदैन? तपाईँहरू सहभागी
होइन, संविधान संशोधन भयो भने त्यसमा चाहिँ व्यावहारिक कुराहरू हेर्नुपर्छ। निर्वाचन व्यवहारिक कुराहरू भनेका अहिले पनि चाहिँ हेर्नुहोस्, करिब करिब लाखौँ मतदाताहरूको नाम छुट्या छ, अहिले पनि ती व्यवहारिक कुरा छन्। पार्टीहरूले, जो आन्दोलनरत पार्टीहरूले तयारी गर्ने कुरा छ, कतिपय पार्टी दर्ता भएका छैनन्, कतिपय पार्टीले चुनाव चिन्ह पाएर पनि प्रयोग गर्न पाएका छैनन्। यस्ता सामान्य जटिलताहरूलाई पनि राज्यले सुनिरहेको छैन। कस्तो राज्य भयो यो? यी सब कुराहरू हल गर्दै अगाडि जानुपर्छ। व्यवहारिक कुराहरू, कठिनाइहरूलाई समाधान गर्दै जान पर्छ।
हजुर, मैले यहाँलाई केही बेर रोकेँ, कार्यक्रममा छोटो ब्रेकको बेला भएको छ, यहाँ टेलिफोन सम्पर्कमै बस्नुहोला। हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव। श्रोताहरू, केही बेर हामी ब्रेकमा जानेछौँ, ब्रेकपछि हामी तपाईँहरूका जिज्ञासा समेत लिएर उपस्थित हुनेछौँ।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी सरकार र मधेस केन्द्रित दलहरूबीच पछिल्लो पटक भएको भनिएको सहमतिका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सङ्घीय गठबन्धनका संयोजक उपेन्द्र यादव। कुराकानीको क्रमलाई फेरि जोडौँ। अझ यहाँलाई फेरि स्वागत छ। थुप्रै श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ, म त्यो जिज्ञासा पनि यहाँसम्म राख्न चाहन्छु।
धन्यवाद। हजुर
मेरा पनि केही प्रश्न अझै बाँकी छन्।
हजुर हजुर।
अब यो सहमति भयो भनेर सार्वजनिक भयो, तपाईँ केही भएको छैन भन्नुहुन्छ, जनता अन्यलमा परे, निर्वाचन हुने नहुने अझै हामीलाई अन्यल भयो, के हुने हो स्पष्ट भनिदिनुहोस् न भनेर डोलाराज पराजुले रूपन्देहीबाट सोध्नु भएको छ।
होइन, स्पष्ट के छ भन्दाखेरि जसलाई तपाईँले सहमति भयो भन्नुभएको छ नि, जे कुरा भएको छ त्यसलाई संविधान संशोधन गरेर कार्यान्वयन भयो भने मैले सुरुमै भने यसले निकासको बाटो खोल्छ। समस्याहरूको त हल त्यति हुन्न, तर समस्या हल गर्ने बाटोहरू खुल्छन्।
विदुर चन्द्र लामी छाने पेप्सी कोलाबाट समस्याको हल चाहिँ कहिले हुने हो त? त्यसो भए उहाँले तपाईँले अघि भनेको कुरामा जोड्नु भएको छ, तपाईँ अहिले प्रधानमन्त्री भएको भए कसरी हल गर्नुहुन्थ्यो समस्यालाई?
अब यो के हो भन्दाखेरि होइन, पहिलो समस्याको हल भनेको के हो भने सबै राजनीतिक शक्तिहरू, प्रमुख राजनीतिक शक्तिहरू सबै क्षेत्रहरूको भावनालाई समेटेर अगाडि बढ्नुपर्छ। समस्या उत्पन्न भयो कहाँबाट भने जबरजस्ती मधेसी आदिवासी जनजाति ठुलो समुदायलाई उपेक्षा गरेर जब एकलौटी ढङ्गले संविधान बनाइयो, समस्याको जडो त्यहाँबाट सुरु भयो। त्यसलाई करेक्सन गर्ने बित्तिकै, त्यसलाई सच्याउने बित्तिकै समस्याका समाधानहरू हुँदै जान्छन्, अगाडि मुलुक बढ्दै जान्छ।
हजुर, भरत अधिकारी नयाँ बानेश्वरबाट पनि सोध्नु भएको छ, मेरो पनि जिज्ञासा छ, तपाईँहरू मधेस केन्द्रित दलहरू एक हुने क्रम चलिरहेको छ, तपाईँहरू बाहिर रहनुभयो, अरू सबै दल एक भएर नयाँ पार्टी बनेको छ, किन तपाईँहरू बाहिर बस्नुभएको?
होइन, अब हाम्रो के हो भन्दाखेरि एउटा कुरा के हो भने हामी समाजवादीहरू हौँ। हामी मधेस, हिमाल, पहाड सबै ठाउँका शोषित पीडित जनताहरू, विपन्न वर्ग, अधिकारविहीन रहेका समुदायहरूको अधिकारका लागि लड्दैछौँ। त्यसमा मधेसमा हाम्रो पार्टी मधेसको पार्टी हो र एकीकरण उहाँहरूले केही साथीहरूले गर्नुभयो, त्यसलाई मैले सकारात्मकै लिएको छु र हामी मिलेर सहकार्य गर्दै अगाडि बढ्नुपर्छ सबैसँग भन्ने पक्षमा हामी छौँ। र पार्टी एकीकरण भन्ने कुरा चाहिँ के हो भने सिद्धान्त, नीति, विचारधारा र कार्यक्रम मिलेपछि सैद्धान्तिक आधारमा बन्ने प्रक्रिया हो र कुरा हो। यसको मतलब उहाँहरूको सैद्धान्तविहीनता छ भन्न खोजे होइन मैले, तर ती मिल्दै गयो भने एक हुँदै जान्छन्। आज केही भएका छन्, भोलि अरूसँग पनि हुन्छ। त्यो प्रक्रिया चलिरहने प्रक्रिया हो।
नयाँ शक्ति पार्टीसँग एकताको कुरा चलिरहेको थियो, तर अहिले फेरि अवरुद्ध जस्तै भएको छ। तपाईँहरू के अब एकता नहुने भएको हो नयाँ शक्तिसँग?
होइन, कुराहरू प्रारम्भ भएका हुन्, ती टुङ्ग्याएका छैनन्, टुङ्ग्याउन हामीले सकेका छैनौँ, प्रारम्भ भएका हुन् कुराहरू।
नेतृत्वमा पुगेर अड्कियो भन्ने कुरा आयो होइन, तपाईँहरूले नेतृत्व दाबी गर्नुभयो होइन,
होइन, नेतृत्व भन्दा पनि नेतृत्व पनि हो राजनीतिमा, सिद्धान्त पनि हो, नीति पनि हो र तात्कालीन र दीर्घकालीन कार्यक्रमहरू पनि हो। यी सबै कुराहरू मिल्नुपर्छ लामो दिगो भएर अगाडि बढ्नका लागि। त्यसका लागि चाहिँ आवश्यक गृह कार्यहरू पुगेको छैन।
चुनाव अगाडि नै एकता हुने सम्भावना छ कि छैन? अब
अहिले अब चुनावको लागि समयको चाप छ, यो समयको चापमा त्यति कठिनाइ छ।
तपाईँहरू बाबुराम भट्टराईलाई नेतृत्व स्वीकार गर्न तयार हुनु भएन होइन?
होइन, हामीले अब नेतृत्वको अहिले कुनै टुङ्गो लागेको छैन है। नेतृत्व कसले गर्ने, कसरी त्यसलाई मिलाउने हो त्यो कुराहरूमा छलफल हुन बाँकी नै छ।
तत्काल एकताको सम्भावना टर्यो त्यसो भए?
अब तुरुन्तै त हामीले गर्न सकिरहेका छैनौँ। अब भविष्यको कुरा हो, भविष्यमा चाहिँ हुन्छ हुन्न भन्ने कुरा त भविष्यकै गर्भमा छ।
कार्यक्रमको अन्त्यमा मेरो फेरि अर्को एउटा जिज्ञासा, जनता उत्साहित भएका छन् निर्वाचनमा जानका लागि, तपाईँहरूको बिचमा अस्ति सहमति भयो भनेर आएपछि झन् उत्साह थपिएको थियो, अहिले तपाईँले सुरुमै गरेको कुराबाट फेरि एक खालको निराशा जस्तो देखियो होइन?
होइन, यहाँ त के छ भने होइन, म उत्साह भन्दा हजुर, नेपालमा के छ भने सम्झौता गर्छन्, प्रधानमन्त्रीले हस्ताक्षर गरेका सम्झौता पत्रहरूको किताबै छ, तर कार्यान्वयन भनेको शून्य छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि जुन कुरा भएका छन् जसलाई तपाईँ सहमति भन्दै हुनुहुन्छ त्यही कुरा पनि सरकारले पालना गर्यो राज्यले भने बाटो त अगाडि बढ्छ नि।
अलिकति उत्साहित हुने खालको कुरा गरिदिनुहोस् न अध्यक्षज्यू, अलिकति उत्साहित हुने खालको कुरा गरिदिनुहोस् न।
त्यो गर्छ कि गर्दैन यहाँहरूले अहिले प्रश्नकै क्रममा पनि यहाँले दुविधा व्यक्त गर्नुभयो त्यो गर्न सक्छ कि सक्दैन भनेर।
त्यो उत्साहमा
हजुर, त्यो कार्यान्वयन गर्न सक्छ कि सरकारले भन्न सक्छ कि सरकारले सक्दैन भन्ने कुरामा प्रश्न गर्दाखेरि यहाँले सोध्ने बेलामा पनि दुविधा देखिएको थियो।
अन्त्यमा सरकारले गर्छु भनेको छ,
भनेको अर्थ के हो भने सरकारले गर्न सक्छ भन्ने कुरामा ढुक्क भइहाल्ने अवस्था छैन, गर्छ भन्ने कुरामा ढुक्क हुने अवस्था छैन। किनभने धेरै पटक यस्ता सहमतिहरू भए र सरकारले राज्यले चाहिँ त्यसलाई तोडेका छन्।
आशावादी त हुनुहुन्छ होइन? आशावादी त हुनुहुन्छ होइन?
अहिले आशामै यो दुनियाँ बाँचेको छ,
भनेपछि जनता अझै ढुक्क हुने अवस्थामा पुगेनन् तपाईँको कुरा सुन्दा।
होइन, ढुक्क भइहाल्ने स्थिति बनिसकेको छैन नेपालमा कुनै पनि कुरामा।
हस्, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै यहाँहरूलाई पनि धन्यवाद।
यहाँ हुनुहुन्थ्यो सङ्घीय गठबन्धनका संयोजक, सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव। अस्ति बेलुका भएको भनिएको सहमतिबारे हामीले आज कुराकानी गऱ्यौँ। उहाँका अनुसार अझै ढुक्क भइहाल्ने अवस्था छैन, सहमति कार्यान्वयन भएन भने फेरि आन्दोलनमा जाने तयारीमा छौँ भनेर उहाँले भन्नुभयो। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने हाम्रो फेसबुक पेजमा आफ्ना धारणाहरू राख्नुहुने सबै श्रोतालाई धन्यवाद। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।
तपाईँ सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।